संसद बैठक सहज बनाउन प्रमुख दलबीच सहमति जुटेन। अधिवेशन नै अन्त्य गर्ने सरकारको तयारी। गृहमन्त्रीमाथि छानबिन गर्नुपर्ने कांग्रेसको अडानमा सत्तापक्ष असहमत। कोशीको राजनीतिमा दोहोरो चाल। एमाले र माओवादीले प्रदेश प्रमुख समक्ष पेश गरे नयाँ सरकार गठनको दावी। अधिवेशन बोलाउन प्रदेश प्रमुखलाई मुख्यमन्त्री कार्कीको पत्र। वैशाखमा हुने लगानी सम्मेलनका लागि योजना ल्याउन स्वदेशी लगानीकर्ता सकारात्मक। नियन्त्रणमुखी कानुन हटाउन उद्योगी व्यवसायीको माग। काठमाडौंसहित देशका प्रमुख शहरहरूमा वायु प्रदूषण उच्च। डढेलो, गाडीबाट निस्कने धुँवा र धुलो प्रमुख कारक। प्रदूषणले क्यान्सरसम्म निम्त्याउने जोखिम। र टेस्ट राष्ट्र वेस्ट इन्डिजको ए टिम नेपालसँगको ऐतिहासिक सिरिजका लागि काठमाडौँ आउँदै त्रिवी मैदानमा विश्वकपको तयारी स्वरूप 5 खेलको T20 series खेल्ने। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। प्रतिनिधि सभाको बैठक आज बिहान 11 बजेका लागि बोलाइएको छ। तर संसद बैठक सहज बनाउन प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस तयार नभएपछि बैठक बस्ने सम्भावना भने न्यून छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने जोडिएको सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठन नभए प्रतिनिधि सभाको बैठक अवरुद्ध गर्ने कांग्रेसले चेतावनी दिइसकेको छ। प्रतिपक्षी कांग्रेसको यही अडानलाई कारण देखाउँदै सरकार भने अधिवेशन नै अन्त्य गर्ने तयारीमा छ। सभामुख देवराज घिमिरेले प्रमुख दलहरूबीच सहमति जुटाउन हिजो गरेको प्रयास समेत सफल भएन। सभामुखले डाकेको बैठकमा कांग्रेसले संसदीय छानबिन समिति गठन नगरे सदन चल्न नदिने भनेपछि सत्तारूढ दल अधिवेशन नै अन्त्यको सिफारिस गर्ने तयारीमा पुगेका हुन्।
प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले मंगलबारको प्रतिनिधि सभा बैठकमा अवरोध गर्ने संकेत पाएपछि सभामुख देवराज घिमिरेले प्रधानमन्त्री पुष्पकमल दाहालसहित गठबन्धन दलका चार शीर्ष नेता र विपक्षी दलका नेतालाई बोलाएर सहमतिको प्रयास गरे। तर सहमति भन्दा पनि सत्तापक्ष र विपक्षी आफ्नै अडानबाट टसमस भएनन्। गृहमन्त्री रवि लामिछाने मुछिएको सहकारी ठगी प्रकरणमा छानबिन समिति गठन नभए बैठक नै चल्न नदिने चेतावनी कांग्रेसले दियो।
संसदीय समिति माग्दा पनि सरकार मान्न तयार नभएको हुनाले अब संसदका कुनै बैठक अथवा कुनै पनि काम कारवाहीहरू अवरुद्ध भए भने त्यसको जिम्मेवारी सरकारले लिनुपर्छ।
कांग्रेसको मागमा सत्ता गठबन्धन दल सहमत भएनन्। गठबन्धन दल एमाले, माओवादी केन्द्र र रासोपा संसदीय समिति गठन नगर्ने बरु अवरोधकै बीच सदन चलाउने पक्षमा उभिए।
यति महत्त्वपूर्ण विधेयकहरूमा छलफल गर्दैछौँ। तपाईँहरूले जे विषय उठाइरहनु भएको छ त्यो कुनै तथ्य र प्रमाणमा आधारित छैन। राजनीतिक पूर्वाग्रहमा आधारित यी विषयमा संसदीय समिति चाहिँ बन्न सक्दैन, छानबिन समिति बन्न सक्दैन, हामीले प्रश्न भनेका छौँ। र आजको हाम्रो तर्फबाट हामी एकदम प्रष्ट शब्दमा भन्न चाहन्छौँ, कुनै कन्फ्युजन नरहोस्। यो विषयमा प्रमुख प्रतिपक्षले जुन ढङ्गले संसदीय समितिको छानबिन समितिको माग गरिएको छ त्यो जायज छैन, त्यो न्यायोचित पनि छैन। यस प्रकारले यस्ता हल्का विषयमा समेत संसदीय छानबिन समिति बनाउँदै जाने हो भने हामी एउटा चाहिँ ठिक ठाउँमा ठिक नजिर स्थापित गर्ने ठाउँमा पुग्दैनौँ। त्यस कारणले गर्दा हामीले प्रष्ट शब्दमा भन्यौँ, संसदीय छानबिन समिति बन्दैन।
बैठकमा सत्तारूढ दलका नेताहरूले अहिले धेरै कानुन बनाउनु पर्ने भएकाले सदनको अवरोध हटाउन कांग्रेसलाई आग्रह गरेका थिए। तर समिति गठनको मागबाट कांग्रेस टसमस भएन भने सत्तारूढ दल त्यसमा तयार भएनन्।
प्रमुख प्रतिपक्षले उठायो त्यो सही छैन। त्यसकारणले सदन त हामीले कार्यतालिका बनाएर अगाडि बढाएका छौँ। कार्यतालिका अनुसार नै सदनका सबै गतिविधिहरू अगाडि बढ्नुपर्छ। त्यसकारणले भोलिदेखि हामी अगाडि बढ्छौँ। छलफल गर्ने विषयवस्तु त चाहिँ हामी सधैँ गरि नै रहौँला भनेर भन्यो।
हामी सबैको एकमत हो भने समिति बन्दैन, समिति बन्नु पनि हुँदैन। कोही मान्छेलाई नियतवश फसाउनलाई त्यो समिति बन्दैन। समिति नबनेको अवस्थामा अब भोलिको सदन कसरी जान्छ भन्ने कुरामा हामी आज पनि संवादमा विश्वास गर्छौँ। हामी एउटा लोकतान्त्रिक अभ्यासमा विश्वास गर्छौँ। संसदको एउटा अभ्यास, संसदमा जस्तो सुकै अवस्थामा पनि कसैले निषेध गर्नु हुँदैन भन्ने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी विश्वास गर्छ। तर नेपाली काङ्ग्रेसले आज जसरी राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति देशका उपप्रधान तथा गृहमन्त्रीले जुन निषेध गरेको छ, यो चाहिँ नि गम्भीर रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले।
सदनलाई सहज बनाउने विषयमा दलहरूबीच सहमति जुट्न नसकेपछि सरकारले अधिवेशन नै अन्त्य गर्ने तयारी थालेको छ।
आगामी लगानी सम्मेलनका लागि पनि धेरैवटा कानुन संशोधन गर्नुपर्ने बाध्यता देखाउँदै सरकारले अब अधिवेशन अन्त्य गर्ने र अध्यादेशबाट कानुन ल्याउने रणनीतिमा लागेको हो, जसले गर्दा सदन सधैँ अस्तव्यस्त नै भइरहने स्थिति देखिएको छ भने विधेयक अधिवेशन भनिएको यो अधिवेशनमा मुख्य मुख्य विधेयकहरू नै पारित नभई सकिने अवस्थामा पुगेको छ। दलहरू आफ्नै अडानमा रहँदा नागरिकका मुद्दा ओझेलमा परेको विषयमा भने उनीहरूलाई कुनै चिन्ता देखिँदैन।
कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्की अल्पमतमा परेका छन्। नेकपा एमाले र माओवादी केन्द्रले मुख्यमन्त्री केदार कार्कीलाई दिएको समर्थन फिर्ता लिएपछि त्यहाँको राजनीतिले जटिल मोड लिएको हो, जसले गर्दा फेरि पनि कोशी प्रदेशमा राजनीतिक अस्थिरताको संकेत देखिएको छ। कोशी प्रदेशको राजनीति जटिल मोडमा पुगेको छ। नेकपा एमाले र माओवादी केन्द्रले मुख्यमन्त्री केदार कार्कीलाई दिएको समर्थन फिर्ता लिँदै विशेष अधिवेशनको मागसहित वैकल्पिक सरकार गठनको दावीसहित प्रदेश प्रमुख समक्ष निवेदन पेश गरेका छन्। माओवादी केन्द्रका मन्त्रीहरूले राजीनामा समेत बुझाएका छन्। नेपाली कांग्रेसका जम्मा 8 जना प्रदेशसभा सदस्यको सहयोगमा कांग्रेसकै केदार कार्कीलाई मुख्यमन्त्री बनाएको नेकपा एमाले माओवादी केन्द्रसँगको केन्द्रीय गठबन्धन अनुसार समर्थन फिर्ता लिँदै नयाँ मुख्यमन्त्रीमा दाबी पेश गरेपछि कोशीको राजनीतिक जटिल मोडमा पुगेको हो। एमाले र माओवादी केन्द्रले प्रदेश प्रमुखको आह्वान बिना नै हिक्मत कार्कीलाई मुख्यमन्त्री नियुक्तिको माग गर्दै आवेदन दिएका छन्। प्रदेश प्रमुख परशुराम खापुङले कानुनी परामर्शपछि उपयुक्त निर्णय गर्ने जानकारी दिएका छन्।
अहिले मैले चाहिँ तुरुन्तै तोक्लाइसकेका चाहिँ सचिवलाई आवश्यक कारवाही गर्ने भनेपछि दर्ता भइहाल्छ। 4:16 दर्ता भएको छ। 4:16। अन्य कुरा चाहिँ अब संविधान, कानुन, फैसला बमोजिम प्रदेश प्रमुखको हैसियतले मैले गर्नुपर्ने काम, प्रदेश कार्यालयले गर्नुपर्ने काम चाहिँ अब यसलाई विधिसम्मत हामी अगाडि बढाउँछौँ।
आफूलाई मुख्यमन्त्री बनाउन साथ दिएका एमालेका सांसदहरूले नै मिलेर नयाँ मुख्यमन्त्रीको मागसहितको आवेदन लिएर प्रदेश प्रमुख समक्ष पुगेपछि केदार कार्की अल्पमतमा परेका हुन्। यसअघि सरकार गठनको अन्तिम विकल्प मानेको संविधानको धारा 168 को उपधारा 5 अनुसार बनेको वर्तमान सरकार अब अल्पमतमा परेको एमाले र माओवादी केन्द्रको दावी छ। माओवादी केन्द्र र एमालेका नेताहरूले आफूहरूले नयाँ सरकार गठनका लागि राजनीतिक दावी गरेको बताएका छन्।
भनेको फेरि उहाँ अल्पमत पर्नुहुन्छ भने उहाँले राजीनामा गर्नुपर्छ, या हिम्मत छ भने संसद बोलाएर विश्वासको मत लिनुपर्छ। दुइटै कुरा गर्दिनँ भन्न त पाइँदै पाइँदैन। त्यसरी भन्नु भनेको चाहिँ संविधान पनि मान्दिनँ, व्यवस्था पनि मान्दिनँ, अनि संसदीय प्रणालीलाई पनि म मान्दिनँ भन्नुको त भन्नु भनेर मुख्यमन्त्री टिकिरहन्छु, टिकिरहने भन्ने कुरा चाहिँ त्यो दिवा सपना मात्रै हो।
उता मुख्यमन्त्री कार्कीले भने सरकार गठन सम्बन्धी संविधानको अन्तिम धारा प्रयोग गरेर आफू मुख्यमन्त्री भएको र अब वैकल्पिक सरकार गठन हुन नसक्ने दावी गरेका छन्। उनले प्रदेशसभामा अविश्वासको प्रस्ताव ल्याउन चुनौती दिएका छन्। यो सँगै उनले प्रदेश प्रमुख समक्ष जेठ 11 गतेका लागि प्रदेशसभाको नियमित अधिवेशन बोलाउन सिफारिस गरेका छन्।
प्रदेश प्रमुखले संविधान पढेर काम गर्नुहुन्छ। प्रदेश प्रमुखलाई मैले फिर्ता लिएँ भनेर सिग्नेचर गर्दै लाँदै गरेर हुँदैन। प्रदेश प्रमुखलाई फिर्ता लिएँ भनेपछि के फरक पर्छ त्यसले? या त अविश्वासको प्रस्ताव दर्ता गराउनु पर्यो, त्यो दर्ता हुन्छ कि हुँदैन त्यो हेर्नु पर्यो। नभए उहाँहरूको के भन्छ, उहाँहरूले चाहिँ मलाई दलले उनी गरेको होइन, फेरि व्यक्तिले चाहिँ फिर्ता लिनुपर्छ भन्ने कुरा त्यत्रो के भन्छ भने काहीँ संविधानमा लेखेको छ र? संवैधानिक व्यवस्थै नभएको कुरालाई, संवैधानिक व्यवस्था नभएको कुरालाई के भन्छ भने मैले लिएँ भनेर खेल्नु चाहिँ त्यो संविधानको खिल्ली उडाएको हुन्छ। त्यस कारणले गर्दा संविधान अन्तर्गत बसेर नै मैले काम गर्ने, त्यो काम म गर्छु। बहुमत सिद्ध त संसदभित्र हुन्छ। अहिले किन देखाउँ, मलाई बहुमत सिद्ध चाहिँ 2 वर्ष पछाडि अविश्वासको प्रस्ताव भने बहुमत सिद्ध गर भनेको छ। अस्ति 30 दिनभित्र बहुमत सिद्ध गर भनेको थियो संविधानले, मैले 30 दिनभित्र बहुमत सिद्ध गरेँ। फेरि संविधानले मलाई जहिले बहुमत सिद्ध गर भनेको छ, म त्यतिखेर बहुमत सिद्ध गर्छु नि।
एमाले र माओवादी केन्द्रले समर्थन फिर्ता लिएपछि अब मुख्यमन्त्री कार्की समक्ष निकै कम विकल्प बाँकी छन्। उनले अब 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ, जसमा उनले बहुमत जुटाउन सक्ने सम्भावना न्यून छ। यद्यपि मुख्यमन्त्री कार्कीले भने आफूले 2 वर्ष विश्वासको मत लिनु जरुरी नरहेको दावी गरेका छन्। प्रदेशसभामा बहुमत साबित गर्न नसके उनले राजीनामा दिनुपर्ने हुन्छ, तर उनले सरकार गठनको अन्तिम विकल्प मानिएको संविधानको धारा 168 को उपधारा 5 अनुसार आफू मुख्यमन्त्री बनेको दावी गरेर प्रदेशसभा विघटन गरी नयाँ निर्वाचनको सिफारिस गर्ने राजनैतिक रूपमा जोखिमपूर्ण विकल्प छ। तर प्रदेशसभा विघटनको सिफारिस गर्न मुख्यमन्त्री कार्कीलाई सहज छैन, किनकि बहुमत प्रदेशसभा सदस्य वैकल्पिक सरकार गठनको बाटो रोजेर प्रदेश प्रमुख समक्ष पुगिसकेका छन्। 93 सदस्य प्रदेशसभामा नेकपा एमालेका 40, नेपाली कांग्रेसका 29, नेकपा माओवादी केन्द्रका 13, राप्रपाका सभामुख सहित 6, नेकपा एकीकृत समाजवादीका 4 र जसपाका 1 प्रदेशसभा सदस्य छन्। सत्तारूढ दलहरूले केन्द्रीय तहमा गरेको गठबन्धनलाई प्रदेशमा कार्यान्वयन गर्न समस्या भएको छ। केन्द्रले नै प्रदेशको भागबण्डा टुङ्ग्याए पनि त्यसको कार्यान्वयन गर्न प्रदेशहरूमा समस्या देखिएको हो, जसका कारण सुदूरपश्चिम र कर्णाली प्रदेशमा नयाँ सरकार गठनमै ढिलाइ भएको छ।
कुनै पनि हालतमा कर्णालीको मुख्यमन्त्री नछोड्ने दाबी गरेको माओवादीले केन्द्रीय नेतृत्वको चौतर्फी दबावका बीच 21 गते मुख्यमन्त्री छोड्यो। प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहालको दबावपछि राजकुमार शर्मा मुख्यमन्त्रीबाट राजीनामा दिन बाध्य भए। तर मुख्यमन्त्रीले राजीनामा दिएको 6 दिन पुगिसक्दा पनि कर्णालीमा नयाँ मुख्यमन्त्रीका लागि दाबी पेश हुन सकेको छैन। कर्णालीमा दाहाल र जनार्दन शर्मा बीचको विवाद, सभामुख र शक्तिशाली मन्त्रालयमा माओवादीको दाबी र दलहरूको आन्तरिक किचलो जस्ता कारण नयाँ सरकार गठनमा ढिलाइ भएको हो।
कोही नेतृत्वले चाहेर कसैले अब नचाहेर हुने भन्ने कुराहरू होइन। यहाँको आवश्यकता अनुसार होइन, यहाँको चाहिँ माओवादी आन्दोलनको जुन स्पिरिट अनुसार यहाँ चाहिँ सरकारको नेतृत्व पाउनुपर्छ भन्ने कुरा नै हो।
40 प्रदेश सभा सदस्यीय कर्णाली प्रदेशमा सरकार बनाउन 21 जना प्रदेश सदस्यको समर्थन आवश्यक छ। गठबन्धनसँग माओवादीका 13, एमालेका 10 र एकीकृत समाजवादीका 1 गरी 24 जना सांसद छन्। तर दलहरू बीचको आन्तरिक विवादका कारण नयाँ सरकार बन्न सकेको छैन।
सत्ता साझेदार दलका आन्तरिक चाहिँ गृह कार्यहरू पनि गर्नुपर्ने भएको हुनाले अलिकति ढिलाइ भएको हो।
सुदूरपश्चिममा पनि नेपाली काङ्ग्रेसका कमलबहादुर शाहले मुख्यमन्त्रीबाट राजीनामा दिए पनि नागरिक उन्मुक्ति पार्टीभित्रको विवाद समाधान हुन नसक्दा नयाँ सरकार गठनमा ढिलाइ भएको छ। 53 सदस्यीय प्रदेशसभामा बहुमत पुर्याउनका लागि 27 सांसद चाहिन्छ, तर नागरिक उन्मुक्तिले साथ नदिए दुवै पक्षसँग बहुमत पुग्ने अवस्था छैन। सुदूरपश्चिममा सरकार गठनका लागि दलहरू नागरिक उन्मुक्ति पार्टीको निर्णयलाई पर्खेर बसेका छन्। सत्ता गठबन्धनले सुरुमा नागरिक उन्मुक्तिलाई मुख्यमन्त्री दिने निर्णय गरेको थियो, तर विवाद बढ्दै गएपछि समाजवादीलाई मुख्यमन्त्री दिने निर्णय गठबन्धनले गरेपछि समाजवादी संसदीय दलका नेता दीर्घ सोडारी मुख्यमन्त्रीका लागि दौडधुपमा छन्।
स्वाभाविक रूपमा उनीहरूभित्रको केही अन्तर्विरोधहरू चाहिँ देखिन्छ, तैपनि हामीसँग उपयुक्त बहुमत पुग्छ र नागरिक उन्मुक्तिको पनि समर्थन यतापट्टि नै रहने कुराहरू को चाहिँ प्रक्रियामा छौँ। हामी त्यो छलफलमा छौँ, वार्तामा छौँ र 30 गतेसम्म यो प्रक्रियाहरू टुङ्गिन्छ। स्वतन्त्रको साथीहरू हुनुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्यज्यूहरू हुनुहुन्छ।
अहिले नागरिक उन्मुक्तिका अध्यक्ष रञ्जिता श्रेष्ठ मुख्यमन्त्रीका लागि गठबन्धनभित्रै लबिङ गरिरहेकी छन् भने रेशम कमल शाहकै नेतृत्वलाई पुनः दोहोर्याएर उन्मुक्तिका 5 जना मन्त्री कायम राख्ने अडानमा छन्। उन्मुक्तिको विवाद कायमै रहे ठूलो दलको हैसियतमा फेरि मुख्यमन्त्री काङ्ग्रेस बन्छ वा के हुन्छ भन्ने अन्यल छ। कान्तिपुर समाचारका लागि सुदूरपश्चिममा टेकराज जोशी र देव राणाको साथमा कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।
गण्डकी प्रदेश सरकार गठन विरुद्ध नेपाली कांग्रेसले सर्वोच्च अदालत जाने निर्णय गरेको छ। पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा बसेको कांग्रेस शीर्ष नेताहरूको बैठकले गण्डकीमा असंवैधानिक तरिकाले सरकार गठन भएको दावी गर्दै सर्वोच्च अदालत जाने निर्णय गरेको हो। सभामुख कृष्ण धितालले पदबाट राजीनामा नदिई सरकार बनाउन समर्थन गरेको भन्दै कांग्रेसले यसलाई असंवैधानिक भनेको छ। सर्वोच्चमा जानका लागि कानून व्यवसायीसँग छलफल गरेर अगाडि बढ्न नेता रमेश लेखकलाई जिम्मेवारी दिइएको छ। कांग्रेसबाट मुख्यमन्त्री रहेका सुरेन्द्र राज पाण्डेले राजीनामा दिएपछि केन्द्रीय सत्ता गठबन्धन अनुसार गण्डकीमा नयाँ सत्ता समीकरण बनेको छ। नेकपा एमालेका संसदीय दलका नेता खगराज अधिकारीलाई सत्ता गठबन्धनले मुख्यमन्त्री बनाउन प्रदेश प्रमुखलाई आइतबार हस्ताक्षर बुझाएको थियो।
प्रदेश प्रमुख दिल्लीराज भट्टले अधिकारीलाई आइतबारे मुख्यमन्त्री पदमा नियुक्त गरेका थिए। माओवादीबाट सभामुख रहेका कृष्ण धितालको हस्ताक्षर समेत मुख्यमन्त्री बनाउन प्रयोग गरिएको थियो। एमालेका 22, माओवादीका सभामुख सहित 8 र स्वतन्त्र सांसद राजीव गुरुङ, दीपक मनाङ्गे सहित 31 सांसदको समर्थन रहेको भन्दै अधिकारीलाई मुख्यमन्त्री बनाउन हस्ताक्षर बुझाइएको थियो। बहुमतका लागि प्रदेश सभामा 31 सदस्यको समर्थन चाहिन्छ। काठमाडौँ सहित देशका प्रमुख सहरहरूमा वायु प्रदूषण उच्च लगायतका समाचार हामीसँग अझै पनि बाँकी छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीले आज काठमाडौँमा विरोध प्रदर्शन गर्दैछ। सरकारलाई बुझाएको 40 बुँदे माग कार्यान्वयन नभएको भन्दै राप्रपाले चैत 20 गतेका लागि राजधानीमा विरोध सभाको घोषणा गरेको थियो। विरोध सभाको पूर्व सन्ध्यामा राप्रपाका नेता कार्यकर्ताले हिजो काठमाडौँको भ्रेकुटी मण्डपमा शान्तिपूर्ण विरोध प्रदर्शन पनि गरेका थिए। केही दिनदेखि काठमाडौँ उपत्यका लगायत देशका विभिन्न स्थानको आकाश धुम्मिन थालेको छ। खडेरीसँगै बढ्ने डढेलो र आगलागीका घटनाले वायु प्रदूषणको स्तर बढ्दा मानव स्वास्थ्यलाई नै असर पर्ने गरेको छ। प्रदूषण मापदण्डका आधारमा काठमाडौँ उपत्यका हिजो र आज विश्वकै दोस्रो प्रदूषित सहरका रूपमा सूचीकृत देखिएको छ।
विश्वभर वायु प्रदूषणको अवस्था मापन गर्ने स्विजरल्यान्ड स्थित आइक्यू एयरका अनुसार सोमबार काठमाडौँ उपत्यका विश्वकै दोस्रो प्रदूषित सहरका रूपमा सूचीकृत भयो। आइक्यू एयरले प्रदूषणको स्तर निर्धारण गरेको छ, जसअनुसार 151देखि 200 एक्युआईलाई अस्वास्थ्यकर मानिन्छ। सोमबार काठमाडौँको रत्नपार्कमा एक्युआई 181सम्म पुगेको वातावरण विभागले जनाएको छ। अर्थात् काठमाडौँको वातावरणमा मानव स्वास्थ्यलाई नकारात्मक असर पुर्याउने वस्तुहरू बढी पाइएको छ। पछिल्लो समय देशका विभिन्न स्थानमा लागेको डढेलो र सवारी साधनबाट निस्कने हानिकारक धुवाका कारण प्रदूषणको स्तर उच्च रहेको वातावरणविदको भनाइ छ।
हामीले विभिन्न क्रियाकलाप गर्दाखेरि प्रदूषण क्रिएट गरिरहेको हुन्छौँ। गाडी चढ्दाखेरि होस्, आगो बाल्दाखेरि होस्, उद्योग धन्दा गर्दाखेरि होस् अथवा फोहोर बाल्दाखेरि होस् इत्यादि। त्यसबाट नै हाम्रो प्रदूषण उच्च छ। अन्य देशहरूको तुलनामा, अन्य सहरहरूको तुलनामा हामी कहाँ धेरै प्रदूषण भइरहेछ। तर केही सिजनहरूमा त्यसमा थपिने गर्छ। हिजो आजको सिजन भनेको डढेलोको सिजन भयो। डढेलो सधैँ लाग्ने होइन, तर यस्तो चैत वैशाखको सिजनमा करिब करिब 3 महिना जति यसको विन्डो छ, त्यति बेला एकदम बढ्ने गर्छ। त्यो हामीलाई थाहा छ, तर त्यति हुँदाहुँदै पनि त्यसलाई नियन्त्रण गर्ने हामीले पर्याप्त प्रयास नगर्दाखेरि त्यो डढेलो बढ्दाखेरि त्यसमा थपियो, जसले गर्दाखेरि प्रदूषण बढेको छ।
चिकित्सकका अनुसार वायु प्रदूषणले जनस्वास्थ्यमा प्रतिकूल असर पार्ने गर्छ। स्टेट अफ ग्लोबल एयर 2020 का अनुसार नेपालमा वायु प्रदूषणका कारण वर्षेनी 42,000 मानिसको मृत्यु हुने गरेको छ। वायु प्रदूषणले तत्कालीन समस्यादेखि क्यान्सर जस्ता दीर्घकालीन सम्मका समस्या निम्तने जोखिम रहेको चिकित्सकको भनाइ छ।
जुन हामीले चाहिँ सास फेर्ने हावा हो, यो मुस्लो चाहिँ सबभन्दा पहिले हाम्रो फोक्सोभित्र जाने हुनाले यसले विभिन्न खाले चाहिँ फोक्सो सम्बन्धी रोगहरू चाहिँ निम्त्याउने गर्दछ। एक्युट फेजमा सर्ट टर्ममा चाहिँ यसले ब्रोन्काइटिस गराउने, निमोनिया गराउने या छाती सम्बन्धी विभिन्न सङ्क्रमणहरू गराउने, भाइरल इन्फेक्सनको जोखिम बढाउने होइन, त्यस्तै कोभिड इन्फ्लुएन्जा जस्ता इन्फेक्सनहरूको पनि जोखिम बढाउने यो काम गर्ने गर्छ। यो चाहिँ सर्ट टर्म इफेक्ट भनेर भन्छौँ। त्यसै लङ टर्म हामीले चाहिँ लामो समय वायु प्रदूषणमा एक्सपोज भएका मानिसहरूलाई चाहिँ दीर्घ दम रोग नै हुने, फोक्सोको कारण क्यान्सरको चाहिँ एउटा प्रमुख कारण चाहिँ वायु प्रदूषण पनि हो र अन्य फोक्सो सम्बन्धी दीर्घ रोगहरूलाई चाहिँ निम्त्याउने गर्दछ।
विशेष गरी रोग प्रतिरोधी क्षमता कम भएका दीर्घरोगी, बालबालिका तथा गर्भवती लगायतका जोखिम समूहले विशेष सावधानी अपनाउन जरुरी छ। 2079 पुसमा विश्व ब्याङ्कले सार्वजनिक गरेको प्रतिवेदन अनुसार विश्वका 10 प्रदूषित सहरहरूमध्ये 9वटा दक्षिण एसियामा छन्। त्यसमध्ये काठमाडौँ पनि पर्छ। काठमाडौँ उपत्यकामा वायु प्रदूषणको मुख्य स्रोत यहाँ गुड्ने 10 लाख सवारी साधन हुन्। वातावरण विभागले देशका 27 स्थानमा वायु गुणस्तर मापन केन्द्र स्थापना गरे पनि 11वटा मात्र सञ्चालनमा छन्। मर्मत अभावमा अरूले वायुको अवस्था देखाउँदैनन्। काठमाडौँ उपत्यकामा वर्षेनी देखिने वातावरणको दुरावस्थालाई सम्बोधन गर्न सरकारले कुनै पनि प्रभावकारी कदम चाल्न सकेको छैन। संविधानमा वातावरण सम्बन्धी मौलिक हक राख्न सफल भएका दलहरू नेतृत्वमा गएपछि प्रदूषित वातावरणमा चिया गफ गर्दै पानी परेपछि सबै ठिक हुन्छ भनिरहेका भेटिन्छन्।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। वायु प्रदूषणका कारण तपाईले के के समस्या भोग्नु परेको छ?
श्वास प्रश्वासको समस्या, शरीरमा अनेक किसिमका रोगहरू,
घाँटीको सास फेर्न गाह्रो हुने, टाउको दुख्ने,
खेतीपातीहरू चाहिँ किसानको लागि पनि मार परिरहेछ, समयमा वर्षा नहुने,
रुवा खोकी, यो आवाज चाहिँ खुलेर नआउने,
शरीरहरू चिलाउने, अनि त्यसपछि यो हाम्रो तरकारीहरू इत्यादिमा धुलोहरू जम्ने, त्यसबाट चाहिँ धेरै खान नमिल्ने, गाईबस्तुहरू बिरामी हुने,
आलु यसै भुत्रुकै मर्छन्, जे लायो त्यही त्यसै मर्छ। कति लगानी छ कृषकको लागि एकदम गाह्रो भइरहेको छ।
समयमा वर्षा नहुनेका कारणबाट अब अनाजहरू नहुने,
फोक्सोका रोग, अब विविध यस्ता खाले समस्याहरू धेरै छन्।
श्वास प्रश्वासमा असर गरिरहेको छ।
धमिलो मैलो जाने अनि जिल्ला शरीर चाहिँ आलस तलस भएर खान नरुच्ने,
खण्डवृष्टि, अल्पवृष्टि जस्ता जुन समस्याहरू हामीले भोगिरहेका छौँ।
रुवा लाउने, ज्वरो आउने, खोकी लाग्ने, छाती दुख्ने, यस्ता विभिन्न किसिमका रोगहरू वायु प्रदूषणले चाहिँ निम्त्याएको छ।
एलर्जी, खोकी, रुगा खोकीहरू जस्ता भाइरलहरू,
आँखा पोल्छ,
उत्पादनमा कमी आएको छ,
श्वास प्रश्वास प्रक्रियामा कठिनाइ, जिउ दुख्ने समस्या भोगेको छु।
धुवाँ, धुलो,
खाद्य चिजहरू जे छ त्यसमा पनि असर परेको कारणले अझ बढी चाहिँ के भन्छ भने स्वास्थ्यमा असर पर्ने र दीर्घ रोग लाग्ने।
डोल्पाको सामुदायिक वनमा लागेको डढेलो नियन्त्रणका क्रममा जलेर घाइते भएका एक सैनिकको मृत्यु भएको छ। जिल्ला अस्पताल डोल्पामा उपचारका क्रममा जुम्ला घर भई हाल देवीदत्त गुल्म दुनैमा कार्यरत 28 वर्षीय हेमन्त रावतको मृत्यु भएको हो। डोल्पा अस्पतालमै उपचाररत अर्का सैनिकको अवस्था चिन्ताजनक रहेको डोल्पाका प्रमुख जिल्ला अधिकारी तुलसी प्रसाद दाहालले जानकारी दिए। उनलाई थप उपचारका लागि हेलिकप्टरमा नेपालगञ्ज लैजाने प्रयास भइरहेको छ। डढेलोमा जलेर घाइते 4 सैनिक मध्ये 2 जनाको नेपालगञ्जमा उपचार भइरहेको छ। डोल्पाको सदरमुकाम दुनै नजिकै रहेको मस्टा भवानी सामुदायिक वनमा लागेको डढेलो अत्यधिक हावाहुरीका कारण अहिले पनि नियन्त्रण बाहिर नै रहेको डोल्पाका प्रमुख जिल्ला अधिकारी दाहालले जनाएका छन्। पश्चिम तराईका बाँके र बर्दिया राष्ट्रिय निकुञ्जभित्र प्रशस्तै भेटिन्छन् धमिराका देवल। स्थानीयले यस्ता देवललाई धमिराको दरबार पनि भन्ने गर्छन्। आकाशमा उड्ने चरादेखि जमिनमा घस्रने जीव समेतका आहार धमिराले बनाएका देवल तराईको आदिवासी थारू समुदायका लागि भने निकै महत्त्वपूर्ण मानिन्छन्। देवलको माटो पवित्र र शुद्ध मानेर भगवानका मूर्ति बनाउन पनि प्रयोग गरिन्छ। केही अध्ययनले यस्ता देवलमा सुन पाइने समेत देखाएका छन्। त्यसकारण पनि धमिराका देवल जोगाउन अहिले संरक्षणकर्मी लागि परेका छन्।
मध्यवर्ती क्षेत्रमा बसोबास गर्ने बासिन्दा उनीहरूले यस्ता माटाका थुम्कालाई महल, धमिराको महलको संज्ञा दिएका छन्। यहाँ बसोबास गर्दै आएका थारू समुदायले यो धमिराको गोलोलाई पवित्र माटोको रूपमा लिएर मूर्तिहरू निर्माण गर्छन् र पूजाआजा पनि गर्दै आएका छन्।
यो मैया यही ढेम्रेको माटोले बनाएको सर। अनि यो यसमा फेरि त्यो भेली, चोखो भेली, अनि त्यो सिनाको माटो अनि कपास मोलेर अनि बनाएको सर।
धमिराले बनाएका यस्ता देवल बाहिरबाट जति कलात्मक देखिन्छन्, भित्र उत्तिकै कलात्मक हुन्छन्। मान्छेले बनाउने कोठा जस्तै यसभित्र पनि खण्ड खण्ड हुन्छन्। कुनै कुनै देवल त 17-18 फिटसम्मका हुन्छन्।
बाहिर हावा, तातो हावा एक्जिट हुने, चिसो हावा इन्टर गर्ने, त्यस्तो किसिमको एकदम साइन्टिफिक आर्किटेक्चर हुन्छ। हामीले पनि यदि त्यस्तो खालको संरचनाहरू, ठुल्ठुला बिल्डिङहरू, टावरहरू बनाउने हो भने त्यसमा इनर्जी इफिसियन्ट बनाउन सकिन्छ।
लोपोन्मुख जीव शालकको मुख्य आहारा हुन् धमिरा। एउटा वयस्क शालकले एक वर्षमा 7 करोडसम्म धमिरा र कमिला खान्छ। त्यसकारण पनि धमिराले बनाएका यस्ता देवल वरपर शालक घुमिरहन्छन्। शालक मात्र होइन, आजभोलि केही संरक्षणकर्मी पनि निकुञ्जभित्रका धमिराका देवलका वरिपरि भेटिन्छन्। उनीहरूका अनुसार यी देवल जीवन चक्रका लागि महत्त्वपूर्ण हुन्।
हाम्रो मध्यवर्ती क्षेत्रका चाहिँ कम्युनिटीहरूले धमिराको घर फाल्नु हुँदैन रहेछ, यसको पनि महत्त्व रहेछ भन्ने हिसाबले यो धमिराको राजदरबारलाई चाहिँ संरक्षण गर्ने अभियानमा हामी लागेका छौँ।
अनुसन्धानकर्ताका अनुसार यस्ता कतिपय देवलभित्र सुन र अरू बहुमूल्य धातु समेत भेटिन्छ। कम्बोडियामा धमिराका यस्ता 1,10,000 देवलहरूको नमुना सङ्कलन गरी विश्लेषण गर्दा 7 ठाउँमा सुन र तामा जस्ता धातुको भण्डार नै पत्ता लागेको थियो।
जहाँ यो धमिराको यो माउन्ड हुन्छ भनौँ, त्यसको त्यो ठाउँ अन्तभन्दा बढी मोइस्चर हुन्छ, मोइस्चर र मलिलो बढी हुन्छ र त्यो ठाउँमा छेउछाउमा बढी राम्रो बिरुवाहरू उम्रिन्छ, राम्रो घाँसहरू उम्रिन्छ र अरू जनावरहरू त्यसमा बढी खान्छन्। त्यसले गर्दा यसको असर अरूलाई पनि छ, यसलाई पनि खाएर बाँच्छन्।
Australian Commonwealth Scientific and Industrial Research अर्गनाइजेसनका शोधकर्ताहरूले धमिराका देवलहरू खयरका पात तथा माटोको स्थिति जस्ता महत्त्वपूर्ण पक्षमा ध्यान दिनुपर्ने कुरामा जोड दिएका त छन् नै। जुन ठाउँमा धेरै आर्द्रता हुन्छ त्यहाँ जीवाश्म सडिसकेपछि सुन फेला पर्ने समेत बताउने गरेका छन्। अस्ट्रेलियन शोधकर्ताहरूले भने जस्तै खयरको रुख तथा धमिराको अधिक मात्रामा वृद्धि हुने क्षेत्र हुन् बाँके र बर्दियाको निकुञ्ज पनि। कान्तिपुर समाचारका लागि सहकर्मी सविता जीसीका साथ जे पाण्डे, गाबर भ्याली, बाँके।
आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
सरकार आगामी वैशाख 16 र 17 गते हुने लगानी सम्मेलनको तयारीमा छ। सम्मेलनमा विदेशी लगानीकर्ता मात्र नभई स्वदेशी लगानीकर्तालाई समेत योजना ल्याउन सरकारले प्रोत्साहन गरिरहेको छ। निजी क्षेत्र पनि यसप्रति सकारात्मक छ। नेपालको अर्थतन्त्रमा कस्तो छ त निजी क्षेत्रको योगदान?
विश्वभर चलेको उदारीकरणको लहरसँगै नेपालले पनि 2047 सालपछि उदारीकरणको नीति अवलम्बन गर्यो। खुल्ला बजार अर्थतन्त्रको अभ्यास गरेको पनि 33 वर्ष भइसकेको छ। हाल नेपालको अर्थतन्त्र 53 खर्ब 81 अर्बको छ, जसमा निजी क्षेत्रको योगदान 81.55% अर्थात् 43 खर्ब 88 अर्बको छ भने 55 लाखलाई रोजगारी दिएको छ, जुन कुल रोजगारीको 85.6% हो। त्यस्तै कुल उपभोगमा निजी क्षेत्रको योगदान 89% छ। देशभर साना ठुला गरी अहिले 9 लाखभन्दा बढी व्यावसायिक प्रतिष्ठान छन्। उदारीकरणको नीति अवलम्बन गर्दा अर्थात् 2047 सालमा नेपालको कुल अर्थतन्त्र 3.6 अर्ब डलरको मात्रै थियो। अहिले यो झन्डै 46 अर्ब डलरको छ। 33 वर्षमा नेपालको अर्थतन्त्र 12 गुणाले बढेको छ।
राज्यको जुन नियन्त्रण थियो त्यसलाई मात्रै हामी चाहिँ खुला गरेका चाहिँ थियौँ। भन्दाखेरि हामी फर्स्ट जेनेरेसन रिफर्म भनौँ, त्यो चाहिँ हामी ल्यायौँ। त्यसले गर्दाखेरि हाम्रो प्राइभेट सेक्टर नै 90s अगाडि जुन पोजिसनमा थियो अहिले त्यो बिस्तारै पिकअप चाहिँ गर्दै चाहिँ गरिरहेको चाहिँ छ। तर अब एउटा चाहिँ त्यहाँ बिचमा अलिकति ब्रेक के भयो भन्दाखेरि सो कल्ड माओइस्ट के अरे जनयुद्ध है, अब त्यसले चाहिँ हामीहरू त्यहाँ ब्रेक चाहिँ लगाइदियो।
2047 साल लगत्तैका केही वर्ष नेपालको अर्थतन्त्रले गति लिएको देखिन्छ। लगानीका लागि आवश्यक कानुन बने भने राजस्व उठाउन पहिलो पटक भ्याट लागू गरियो। तर 2051को मध्यावधि निर्वाचनपछि भने राजनीतिक अस्थिरताको असर आर्थिक नीतिमा पनि देखिन थाल्यो। परिणामस्वरूप निजी क्षेत्रको मनोबल खस्किँदै गयो। अहिले नेपालको संविधानले समाजवादी अर्थव्यवस्था अँगालेको छ, तर व्यवहारमा उदारवादी अर्थतन्त्र छ। त्यति मात्र होइन, सरकार र मन्त्री फेरिने बित्तिकै फेरिने आर्थिक नीतिले निजी क्षेत्रको मनोबल खस्किँदै गएको छ।
नेतृत्वको अभाव र त्यसको चाहिँ हाम्रो भिजनको चाहिँ कमी र साथमा चाहिँ नेता जुन चाहिँ सरकारको अस्थिरताको चाहिँ परिणतिको रूपमा अहिले उनीहरूको निजी क्षेत्र आत्मबल गिरेको र नुर गिरेको र उनीहरूको चाहिँ मनस्थिति चाहिँ भयग्रस्त भएको र लगानी गर्ने वातावरण चाहिँ नभएको उहाँहरूको अवस्था छ।
नेपालसँगै उदारवादी अर्थतन्त्र अँगालेका देश अहिले हाम्रो तुलनामा निकै अगाडि बढिसकेका छन्। चीन र भारतसँगको तुलना त परको कुरा, बङ्गलादेश, श्रीलङ्का, भियतनाम र कम्बोडिया भन्दा पनि नेपाल पछि परेको छ। औद्योगिक वातावरण बिग्रिँदै गएको छ, जसकारण निजी क्षेत्र उत्पादनभन्दा व्यापारतिर ढल्किँदै गएको छ। उदारीकरण अँगालेको 3 दशकमा निजी क्षेत्रकै भूमिकाका कारण अर्थतन्त्र 12 गुणाले बढे पनि व्यावसायिकता विकास हुन सकेको छैन। कार्यक्षमता तथा उत्पादन कसरी बढाउने, उत्पादन लागत तथा ढुवानी खर्च कसरी घटाउने जस्ता समस्यातर्फ निजी क्षेत्र केन्द्रित हुनुपर्ने भए पनि कर छुट, न्यून ब्याजदर र आयातित वस्तुको भन्सार दर बढाउनतर्फ मात्रै केन्द्रित भएको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र विकास जोशीका साथ भरत रावल, काठमाडौँ।
आगामी वैशाखमा लगानी सम्मेलनको तयारी भइरहेकै बेला निजी क्षेत्रका छाता संगठनले लगानी सुरक्षितको सुनिश्चितता गर्न सरकारसँग माग गरेका छन्। उनीहरूले निजी क्षेत्रमाथि लादिएका कतिपय नियन्त्रणमुखी कानुन हटाउनु पर्ने माग समेत गरे। कान्तिपुर टेलिभिजनले लगानी सम्मेलन 2081 का सन्दर्भमा गरेको अर्थतन्त्र र समृद्धि कार्यक्रममा निजी क्षेत्रका तीनवटै छाता संगठनका अध्यक्षले ऐन कानुन नियन्त्रणमुखी हुँदा लगानी प्रभावित भएको तर्क गरे। ब्याजदर केही घटे पनि लगानीकर्तामा आत्मविश्वास बढ्न नसकेको उल्लेख गर्दै उनीहरूले लगानी सम्मेलन अघि 12वटा कानुन संशोधन गरिनुपर्ने पनि बताए।
कानुनहरू भन्नाले हाम्रो भन्नाले इन्भेस्टमेन्ट समिटभन्दा पहिला त्यसलाई चाहिँ अगाडि बढाउने चाहिँ प्रक्रिया चाहिँ भयो भने र हाम्रो यो जुन जति पनि पोजिटिभ प्यारामिटरको चाहिँ ऊहरू चाहिँ भन्नाले आएको चाहिँ छ र त्यसलाई चाहिँ डोमेस्टिक चाहिँ कतिपय नीतिगत चाहिँ कुराहरू अलि फराकिलो अलि सङ्कुचन भएको चिजहरूलाई अलि टाइट गरेको चिजलाई अलि सहज हिसाबले चाहिँ अगाडि बढाइयो भने मलाई लाग्छ यो इन्भेस्टमेन्ट चाहिँ जुन समिटले चाहिँ एउटा चाहिँ इन्भेस्टमेन्टको लागि domestic as well as the एफडिआईबाट आउने इन्भेस्टमेन्टलाई चाहिँ एउटा सकारात्मक चाहिँ सन्देश दिन्छ।
मुलुक अगाडि बढाउन आर्थिक एजेन्डामा राजनीतिक दलहरूले समान धारणा बनाउनु पर्ने उनीहरूको भनाइ छ।
हाम्रो देशमा 3 महिनामा 6 महिनामा यो नीतिहरू परिवर्तन हुने हैन, सरकारमा पनि नेतृत्वको चाहिँ फेरबदल हुने अनि ब्युरोक्रेसीमा पनि सचिवजीहरूको फेरबदल हुने भन्दाखेरि हाम्रो कन्ट्रीको रेटिङ नै अलि कमजोर बनेको अवस्था छ। विदेशीले हेर्दाखेरि हामीलाई इरानियन साथीहरू पनि छन्, उहाँहरूले पनि के भएको हाम्रो मुलुकमा भन्ने गुनासो हामीले गर्ने गरेका छन् कि।
यसैगरी आयात प्रतिस्थापन गर्न सरकारले एकीकृत उत्पादन नीति बनाउनु पर्ने सुझाव पनि निजी क्षेत्रले दिएको छ।
9 महिनामा खासै फरक आएको छैन, किनभने न त सरकारको अब खर्च गर्ने क्षमता बढेको छ, न खर्च गर्न सकेको छ, न कुनै हाम्रो पोलिसीमा त्यस्तो लिबरल अलि जुन अघि हाम्रो चन्द्रजीले भन्नु सङ्कुचनकारी जुन नीतिहरू लिएको त्यसले पनि खुकुलो गरिएको छैन। त्यो कारणले समग्रमा हेर्दाखेरि हामीले अहिले उद्योग व्यापार व्यवसायमा खासै फरक आएको छैन। त्यो त अब सरकारको डेटाले पनि देखाइरहेछ।
अहिलेका ऐन कानुन नियन्त्रणमुखी भएकाले त्यसलाई सहज हुने गरी संशोधन गरिनुपर्ने व्यवसायीको भनाइ छ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
सरकारले निजी क्षेत्रका माग सम्बोधन गर्न के गर्नु पर्ला? ए कानुन संशोधन, बी कर्जामा सहुलियत र सी पूर्वाधारमा सहयोग। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब अन्तर्राष्ट्रिय समाचार। उत्तर अमेरिकाको मेक्सिको, संयुक्त राज्य अमेरिका र क्यानाडाबाट पूर्ण सूर्यग्रहणको अवलोकन गरिएको छ। पृथ्वीमा सो सूर्यग्रहणको छायाले 250 किलोमिटर चौडाइका साथ 6438 किलोमिटर पार गरेको हो। पृथ्वी र सूर्यको बीचबाट चन्द्र घुम्दा पूर्ण सूर्यग्रहण भएको हो। यो सूर्यग्रहण मेक्सिकोदेखि नायग्रा फल्स हुँदै क्यानाडाको न्यू फाउल्यान्डसम्म देखिएको थियो। यस ग्रहणले ब्रह्माण्डमा सूर्य, पृथ्वी र चन्द्रको अस्तित्वका बारेमा पनि चेतना बढाएको छ। यो सूर्यग्रहण हेर्नेहरूले यसलाई अविस्मरणीय र पृथक रहेको प्रतिक्रिया दिएका छन्। केहीका लागि यो ग्रहण आफ्नो व्यक्तिगत जीवनका पलहरूलाई अविस्मरणीय बनाउने मौका पनि रह्यो। यही ग्रहणको मौकामा धेरै सामूहिक विवाह भए भने नायग्रा सिटी क्रुजमा 309 जना सूर्य झैँ सजिएर नयाँ विश्व कृतिमान समेत रचे। खेल समाचार बाँकी नै छन्।
खेलकुद समाचार।
टेस्ट राष्ट्र वेस्ट इन्डिजको ए टिमले ऐतिहासिक सिरिजका लागि नेपाल भ्रमण गर्ने भएको छ। नेपालले T20 विश्वकपको तयारीका लागि वेस्ट इन्डिजको ए टिमलाई स्वागत गर्न लागेको हो। वेस्ट इन्डिज एले पहिलो पटक नेपाल भ्रमण गर्दै नेपाली राष्ट्रिय क्रिकेट टिमसँग 5 खेलको T20 series खेल्नेछ। विश्वकप जितेको कुनै पनि देशको ए टिम पहिलो पटक नेपाल भ्रमणमा आउन लागेको हो। वेस्ट इन्डिजले 2012 र 2016 गरी दुई पटक T20 विश्वकप जितेको छ भने 1975 र 1979मा एक दिवसीय विश्वकप जितेको छ। ओमानमा शुक्रबारदेखि सुरु हुने एसीसी मेन्स प्रिमियर कपपछि अप्रेल 25 देखि मे 5 सम्म नेपालले टियु क्रिकेट मैदान किर्तिपुरमा वेस्ट इन्डिजसँग सिरिज खेल्नेछ। हाल भारतमा रहेको नेपाली टोली त्यसैबाट मध्यपूर्व प्रस्थान गर्ने तालिका छ। यसै जुनमा अमेरिका र वेस्ट इन्डिजमा आयोजना हुने आईसीसी T20I विश्वकपमा 20 टोली सहभागी हुनेछन्। नेपाल सम्मिलित समूह डीमा दक्षिण अफ्रिका, श्रीलङ्का, बङ्गलादेश र नेदरल्यान्ड्स छन्।
नेपालले जुन 4 मा नेदरल्यान्ड्स विरुद्ध खेल्दै प्रतियोगिता सुरुवात गर्नेछ। साबिक विजेता चेन्नई सुपर किङ्सले इन्डियन प्रिमियर लिग आइपिएलमा तेस्रो जित दर्ता गरेको छ। चेन्नईले कोलकाता नाइट राइडर्सलाई 7 विकेटले पराजित गरेको हो। जारी संस्करणमा कोलकाताको यो पहिलो हार हो। हारसँगै सुरुवाती 3 खेल जितेको कोलकाता शीर्ष स्थानमा पुग्नबाट रोकियो। घरेलु टोली चेन्नईले टस जितेर फिल्डिङ रोजेपछि पहिलो ब्याटिङ गरेको कोलकाताले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 137 रन बनायो। कोलकाताका कप्तान श्रेयस अय्यरले सर्वाधिक 34 रन बनाए। सुनिल नरिनले 27 तथा अंकृष्णा रघुवंशीले 24 रन बनाउनु बाहेक अन्य ब्याटरले राम्रो प्रदर्शन गर्न सकेनन्। चेन्नईका लागि तुषार देशपाण्डे र रविन्द्र जडेजाले समान 3-3 विकेट लिँदा मुस्तफिजुर रहमानको नाममा 2 विकेट रह्यो। जवाफमा 138 रनको सामान्य लक्ष्य चेन्नईले 17 ओभर 4 बलमा 3 विकेट गुमाएर पूरा गर्यो। चेन्नईको जितमा शिवम दुबेले 28, ड्यारिल मिचेलले 25 र रचिन रविन्द्रले 15 रन जोडे। कप्तान ऋतुराज गायकवाडले 67 रनको अवजित अर्धशतकीय इनिङ्स खेले। महेन्द्र सिंह धोनी 3 बलमा 1 रन बनाउँदै not out रहे। कोलकाताका लागि वैभव अरोराले 2 तथा सुनिल नरिनले 1 विकेट लिए। जितसँगै चेन्नई 5 खेलमा 3 जितसहित 6 अङ्क जोडेर तालिकाको चौथो स्थानमा छ। चेन्नईले 3वटै जित आफ्नो घरेलु मैदानमा पाएको हो। 4 मध्ये 3 खेल जितेको कोलकाता 6 अङ्कसहित दोस्रो स्थानमा छ। आइपिएलमा आज पन्जाब किङ्स र सनराइजर्स हैदराबादले प्रतिस्पर्धा गर्नेछन्। विभागीय टोली नेपाल एपीएफ फुटबल क्लब सिमरामा जारी 14औं जितपुर सिमरा गोल्ड कपको सेमी फाइनलमा पुगेको छ। सिमरा रंगशालामा गैराती भएको दोस्रो क्वार्टर फाइनलमा मकवानपुर 11 हेटौडालाई 2-0 गोल अन्तरले हराउँदै एपीएफले अन्तिम 4मा स्थान सुरक्षित गरेको हो। एपीएफको जितमा बीके तामाङ र प्रदीप लामाले 1-1 गोल गरे। खेलको 30औं मिनेटमा बीकेले गोल गर्दै एपीएफलाई अग्रता दिलाएका थिए। उनले विश्वास उदासको क्रसमा गोल गरेका हुन्। 68औं मिनेटमा सुमन श्रेष्ठले प्रहार गरेको कर्नर बललाई प्रदीपले पेनाल्टी बक्सभित्रबाट गोल गर्दै अग्रता दोबर पारे। दोस्रो हाफमा एपीएफ विरुद्ध केही राम्रा अवसर बनाएर पनि फिनिसिङमा चुक्दा हेटौडा प्रतियोगिताबाट बाहिरियो। प्रतियोगितामा आज 2 ए डिभिजन टोली त्रिभुवन आर्मी क्लब र मच्छिन्द्र क्लब बीच प्रतिस्पर्धा हुनेछ।
अल हिलाल साउदी सुपर कपको फाइनलमा पुगेको छ। गैराती भएको खेलमा अल हिलालले अल नासरलाई 2-1 गोल अन्तरले हराउँदै फाइनलमा स्थान पक्का गरेको हो। कप्तान क्रिस्टियानो रोनाल्डोले खेलको अन्त्यतिर सिधै रातो कार्ड पाएपछि अल नासार 10 खेलाडीमा सीमित भएको थियो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलको 62औं मिनेटमा जर्ज जेससले को पासमा सलेम अल दवाशरीले गोल गर्दै अल हिलाललाई अग्रता दिलाए। ब्राजिलियन फरवार्ड माल्कमले 72औं मिनेटमा माइकलको लामो क्रसमा हेडर मार्फत उत्कृष्ट फिनिस गर्दै अग्रता दोबर पारे। पोर्चुगलका कृतिमानी गोलकर्ता रोनाल्डोले 76औं मिनेटमा विपक्षी खेलाडीलाई कुहिनो प्रहार गरेपछि सिधै रातो कार्ड देखाइएको थियो। स्टपेज टाइममा अब्दुल रहमान गारिफको पासमा लिभरपुलका पूर्व फरवार्ड साडियो मानेले सान्त्वना गोल गरे पनि अल नासारलाई खेलमा फर्किन समय नै रहेन। अल हिलाल चौथो पटक सुपर कपको उपाधि जित्ने लक्ष्यमा छ। उसले बिहिबार हुने फाइनलमा करिम बेन्जेमाको अल इतिहादको सामना गर्नेछ। पहिलो सेमिफाइनलमा अल इतिहादले अल बेहदालाई 2-1 ले पराजित गरेको थियो। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।